तथा नीतिगत अस्पष्टताको समाधानका लागि नेपाल सरकारका तर्फबाट सहयोग रहने प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। साथै पूर्वाञ्चल विश्वविद्यालय ऐनमा समानुकुल परिमार्जन र संशोधनका लागि नेपाल सरकारबाट यथोचित सहयोग रहने विश्वास पनि दिलाउन चाहन्छु। मोरङ गोठगाउँ स्थित पूर्वाञ्चल विश्वविद्यालय परिसरमा आवश्यक पूर्वाधार निर्माण सहित मेडिकल कलेज सञ्चालनमा ल्याई गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध होस् भन्ने यस क्षेत्रका जनताको अपेक्षाबारे, जनताको आशाबारे म राम्रै जानकार छु। मेरै पहलमा नै पूर्वाञ्चल विश्वविद्यालयलाई मेडिकल कलेज सञ्चालनको अनुमति प्राप्त भएको कुरा पनि म यस सन्दर्भमा स्मरण गराउन चाहन्छु। यस क्षेत्रको अधिक जनसंख्यालाई सर्वसुलभ र गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराउन 300 शैय्याको अस्पताल पूर्वाधार निर्माण आगामी आर्थिक वर्षदेखि नै सुरु गरिने विश्वास पनि म तपाईहरूलाई व्यक्त गर्न चाहन्छु। यस क्षेत्रका जनतालाई स्वास्थ्य र शिक्षामा पहुँच अभिवृद्धि गर्नेतर्फ सरकारले विशेष चासो राखिरहेको जानकारी पनि म गराउन चाहन्छु। आजै मात्रै यो दीक्षान्त समारोहमा आउनु अगाडि दुईटा एमबिबी शैक्षिक कार्यक्रम सञ्चालन गर्ने भवनको मैले उद्घाटन गर्ने अवसर पनि प्राप्त गरेँ। अब यहाँबाट गएपछि त्यसको निम्ति आवश्यक स्वीकृति सहित कलेज सञ्चालनको व्यवस्था गरिने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। त्यस्तै यस क्षेत्रको कृषि, उद्योग, पर्यटन विकासमा टेवा पुग्ने र जनताको जीवनस्तरमा सुधार ल्याउनुको साथै सर्वसाधारणको सडक सञ्जालमा पहुँच बढाउने रणनीतिक महत्व बोकेको विराटनगर रिङ रोड, विराटनगर चक्रपथ निर्माण कार्यलाई आगामी आर्थिक वर्षदेखि योजनाबद्ध तवरले अगाडि बढाइने विश्वास पनि यस क्षेत्र सन्दर्भमा म पूर्वाञ्चलका जनसमुदायसँग व्यक्त गर्न चाहन्छु। पूर्वाञ्चल विश्वविद्यालयले रोजगारमूलक, व्यावहारिक र जीवन उपयोगी शिक्षामा विशेष जोड दिन आवश्यक छ।